भयो तिमीलाई? के यो राज्य रामलाई दिन लागेको भनेर मनमा चिन्ता उत्पन्न भएको हो कि? आज के कारणले तिमी यो कोप भवनमा आएर रिसाएर बसेकी छौ कैकेयी?
महाराज, अरू त्यस्तो केही पनि होइन। आज म तपाईसँग खुसी छु। आज कता कता मलाई तपाईले पहिला दिन्छु भन्ने भएको दुईटा वरदान माग्ने विचार आयो, त्यसैले आज तपाईसँग दुईवटा वरदान माग्छु भनेर हजुरको पछि पछि आइरहेको छु महाराज।
ए ठिक छ, मैले तिमीलाई वचन दिएको छु, जे मागे पनि दिन्छु भनेर। माग, के इच्छा छ तिम्रो?
महाराज, अरू त खासै त्यस्तो केही छैन। 14 वर्षको लागि भरतलाई अयोध्याको नगर यो राज्य माग्न चाहन्छु अनि 14 वर्षको लागि रामलाई वनवास पठाउन चाहन्छु महाराज।
रामलाई वनवास अनि भरतलाई यो राज्य?
अवश्यमेव।
कैकेयी, यो हुन सक्दैन। रामलाई वनवास पठाउन म सक्दिनँ कैकेयी। फेरि भरतले यो राज्य पनि गर्दैन। अरू केही माग्ने इच्छा छ भने माग, तर यो हुन सक्दैन कैकेयी।
मरे मन परेको छोरोलाई वनवास पठाउने भन्दा त मन दुख्यो होला, तर महाराज हजुरले पहिला बोलेको वचन नै हो, दुई वरदान माग भन्नुभएको थियो। जहिले चाहिन्छ त्यो बेला माग्छु। आज मलाई सङ्कट परेको छ, वरदान मागेको छु। यदि तपाईले दुईवटा वरदान मलाई दिनुहुन्न भने तपाईका पहिलेका करतुत जुन बेला मैले बचाएको छु नि हजुरलाई, फेरि सबै प्रजाले थाहा पाए भने त आज बुहारी छोरा स्वागत गर्ने बेलामा त बदनाम हुन्छ हजुरको।
कैकेयी, आज तिमीले मलाई कस्तो धर्म सङ्कटमा पार्यौ। सानो छँदा पनि मैले रामलाई गुरुसँग पठाएँ। आज यो राज्य गर्न लायक भएपछि तिमी वनवास पठाउने कुरा गर्दैछौ। होइन कैकेयी, होइन, यो हुन सक्दैन।
मैले माग्ने यही दुईवटा वरदान हो। यदि दिनुहुन्छ भने ठिक छ, दिनुहुन्न भने आज तपाईका इष्टमित्र प्रजाहरू सबै नगरवासी जम्मा भएका छन्, मन परेको छोरा बुहारीलाई स्वागत गर्न बसेका होलान्। यदि यो दुईवटा वरदान मैले पाइनँ भने कैकेयीको रिश्ता थाहै होला हजुरलाई।
कैकेयी, मैले रामलाई वनवास जाऊ भनेर कसरी भनौँ? राम बिना यो राज्य शून्य भएको छ। आज यो राज्यमा फर्किएर आउँदैछ राम। अब त सारा प्रजाहरू पनि खुसी भएका छन्, भोलिदेखि राम राज्य हुँदैछ भनेर। तिमीले कपटपूर्ण वचन मागेर रामलाई वनवास पठाउन खोज्दैछौ कैकेयी। यो हुन सक्दैन कैकेयी, यो हुन सक्दैन।
महाराज, मलाई सबै कुरो थाहा छ यो दरबारमा। जहिले पनि त्यो रामको नाम सुन्दा सुन्दा मेरा कान पनि दुखिसके। कहिल्यै मेरो छोरोको नाम आउँछ यो दरबारमा? के मेरो चाहिँ छोरो होइन यो दरबारमा हजुरको हो? जहिले पनि राम जुन तपाईँको साथमा छैन, जुन आउँदैछ अहिले भर्खर, साथमा भएको छोरोको कहिल्यै नाम आउँदैन, जुन साथमा छैन उसको नाम आउँछ। त्यसैले म चाहन्छु रामले दरबारभित्र पाइला नटेकिकन बाहिर बाहिर नै वनवास जाओस् 14 वर्षको लागि। मैले धेरै चाहेको पनि त छैन, 14 वर्ष त हो। भन्नुहोस् महाराज, दिने कि नदिने?
14 वर्ष त के, म राम बिना 14 दिन पनि बस्न सक्दिनँ कैकेयी।
महाराज, तपाईँ जति रुनुहोस् न, मैले मागेको वरदान यति हो, 14 वर्ष रामलाई वनवास, 14 वर्ष भरतलाई राज्य। यदि मन परेको छोरोलाई कसरी पठाउँ भन्ने मन दुखेको भए जिम्मा मलाई दिनु, म सबै तारतम्य मिलाइदिन्छु।
ए राम, आज तिमी यो दरबारमा प्रवेश गर्नु पूर्व नै वनवास जानु पर्ने भयो राम। म के गरौँ?
महाराज, हजुरको आज्ञाले मैले कापीमा लेखेर टाँस्न लगाइदिइसकेँ प्रवेशद्वारमा। 14 वर्ष रामलाई वनवास, 14 वर्ष भरतलाई अयोध्या नगरको राज्य। उही तिम्रो पिताजी राजा दशरथ हस्ताक्षर गरिदिनुहोस्, लगेर म चाहन्छु रामलाई।
यो दरबारको प्रवेशद्वारबाट भित्र पाइला नटेकी राम जङ्गल जाओस् र 14 वर्षको अयोध्या राम राज्य होइन भरत राज्य बनाउन चाहन्छु महाराज।
कैकेयी, अब तिम्रो मनमा जे इच्छा लाग्छ त्यही गर, तर तिमीले कपटपूर्ण तरिकाले आज रामलाई वनवास पठाउन खोज्दैछौ। हिजोसम्म त रामले राज्य गर्छ भन्दा केही भनेकी थिएनौ तिमीले। कसले आज तिमीलाई कुरा लगायो कैकेयी?
कसैलाई पनि दोष नदिनु होला, मलाई कसैले कुरो लगाएको पनि छैन। आखिरी हजुरले नै दुईवटा वरदान माग भनेकै हो पहिला, त्यही वरदान मागे त के गल्ती गरेँ त नि मैले? हुन त यो मन नपरेकोले जे बोले पनि नराम्रो हुन्छ, कहिले पो मन परेको हो र कैकेयी?
किन यसरी रिसाउँछौ मसँग? यदि मैले तिमीलाई मन पराएको थिइनँ भने यो दरबारमा महारानी बनाएर कसरी ल्याउँथे? तर तिमीले आज मलाई धोका दिँदैछौ। तिम्रो कारणले गर्दा राम वनवास जानुपर्ने भएको छ कैकेयी। अझै पनि समय छ, अरू जे मागे पनि म दिन तयार छु कैकेयी, तर रामलाई वनवास पठाउने कुरा नगर।
किन मन दुख्यो? मन परेको छोरो जङ्गल जाने भयो भन्दा चिन्ता बढ्यो। यही ठाउँमा मेरो छोरो भरत जाने थियो भने उत्सव हुन्थ्यो, दान धर्म हुन्थ्यो, खुसियाली हुन्थ्यो। महाराज, तपाईहरूको आन्तरिक सरसल्लाह सबै मलाई थाहा थियो। आज राम आउँदैछ, भोलिबाट राम राज्य बन्दैछ भन्ने मलाई सबै थाहा छ। त्यसैले यही दुईवटा वरदान चाहन्छु, अरू म केही जान्दिनँ। यदि दिनुहुन्न भने अहिलेसम्मको दशरथ महाराज सम्मानित हुनुहुन्छ। आज बेलुका अयोध्याको दरबारमा आगो लाग्छ महाराज, आगो ख्याल गर्नुहोला।
अहिलेसम्म हाम्रो रघुकुलले दिएको वचन फिर्ता लिएको छैन। म पनि वचनमा हारेको छु आज। ए राम, तिमी यो दरबारमा आउनु पूर्व नै वनवास जानुपर्ने भयो राम। के गरौँ, के भनौँ अब?
दाजु।
अरे भाइ लक्ष्मण,
हेर्नुहोस् न, आज हजुरहरूको स्वागतको लागि, मेरी भाउजू र हजुरको सम्मानको लागि अयोध्याको दरबार मात्र होइन, बाटो घाटो सारा सबै यति सुन्दर सजिएको छ। सबै ठाउँमा राम नाम लेखेर सजाएको छ। हजुर जब अयोध्या नगरमा प्रवेश गरेपछि नि मेरो भाइ यति धेरै व्यवस्था मिलायो भनेर मलाई सम्मान गर्नुहुन्छ हजुरले।
भाइ लक्ष्मण आऊ, मलाई हतार भएको छ, माता पिताको दर्शन गर्नु छ।
हुन्छ दाजु, तर दाजु यो माथि प्रवेशद्वार गेटमा के लेखेको रहेछ हेर्नुहोस् त।
अरे खै खै, 14 वर्ष रामलाई वनवास अनि भरतलाई यो राज्य। अरे भाइ लक्ष्मण।
दाजु,
यसमा त हाम्रो पिताजीले पनि आज्ञा दिनुभएको रहेछ।
तर दाजु यो कसरी भयो? म जनकपुर धाममा हजुरको स्वागतको लागि जाँदासम्म यो केही पनि थिएन, सबै हजुरको स्वागतको लागि खुसी हुनुहुन्थ्यो। आज यो पिताजीले नै हस्ताक्षर गर्नुभएको छ, किन यसरी लेखेर टाँसिदिनु भयो? अनि दाजु सबै हजुरको नामले सजाएको थियो बाटोघाटो, अहिले त त्यो पनि केही पनि छैन। हेर्नुहोस् त, जति नगरवासी प्रजाहरू पनि अनुहार निहाउरो बनाएर बस्नुभएको छ। मलाई मेरो भाइले यस्तो गरेर नभन्नु है दाजु, मैले त राम्रै गरेको थिएँ, तर यहाँ कसरी यस्तो भयो म केही पनि बुझ्न सकिरहेको छैन।
लक्ष्मण, आखिर भाग्यमा लेखिएको कुरा मेटेर मेटिँदैन। हेर, मलाई मेरो पिताजीले वनवासको आज्ञा गर्नुभएको छ, त्यसैले तिमी भाउजूको रक्षा गरेर दरबारमा बस्नु। अब म वनवासको लागि तयारी हुन्छु लक्ष्मण।
दाजु, हजुरले यसरी भन्दा भाइको मन दुख्छ भन्ने विचार गर्नु भएन। म संसार छोड्न सक्छु, तर मेरो दाजु भगवानको म पाउको सेवा गर्न कदापि छोड्न सक्दिनँ। मेरो दाजु, म त हजुरको दासी हुँ, शरीर मेरो हो, यो शरीर चलाउने धड्कन नै हजुर हुनुहुन्छ। हजुर बिनाको यो शरीरमा कसरी धड्कन चल्ला र दाजु? हजुर बिना त एक सेकेन्ड पनि म बाँच्न सक्दिनँ। हजुरको र म मेरी देवी जस्तै भाउजूको सेवा गर्छु। आमा बाबाको अगाडि मलाई त बस है भनेर नभन्नु है, मेरो मन नदुखाउनु है दाजु, बिन्ती छ।
लक्ष्मण, आखिर पिताजीले मेरो लागि वनवासको आज्ञा गर्नुभएको छ, तिमी किन मसँग जाने कुरा गर्दैछौ लक्ष्मण? दरबारमै बस।
तपाई बिनाको दरबार एउटा भाइलाई यो दरबार हुँदैन दाजु। मेरो दाजु बिनाको यो दरबार मेरो लागि त मसान घाटसम्म हुन्छ। मेरो दाजु हुनुहुन्छ भने मेरो दाजु भएको बेला एउटा रुखको फेद पनि मलाई दरबारको अनुभव हुन्छ दाजु। त्यसैले यो भाइको मन नदुखाउनुहोस् है, मसँग अलग छुट्टिएर बस भनेर। म तपाईसँग छुट्टिएर कदापि बस्न सक्दिनँ।
अरे सीता, तिमी पनि वनवासको लागि तयारी भएर आयौ। हेर, वनवासमा अत्यन्तै दुःख हुन्छ। आजसम्म एउटा सानो दुःख पनि नभोगेकी तिमी दरबारमा हुर्किएकी बढेकी। वन जङ्गलमा जङ्गली जनावरको भय हुन्छ, काँडाले घोच्न सक्छ, कष्ट हुन्छ। सीता, वनवास नजाऊ तिमी।
कसरी भन्नुभएको हजुर यस्तो? आज आफ्नो माइती घर छोडेर को हो को हो हजुरसँग सर्वस्व सुम्पेर म आएको छु। आज हजुर नै भन्नुहुन्छ म दरबारमा तिमीलाई छोडेर आजबाट म वनवास 14 वर्ष जान्छु भनेर। तपाईको लागि 14 वर्ष थोरै होला, मेरो लागि त 14 जन्म जति लामो हुन्छ। आखिरी बाबाले हजुरलाई मारेपा पाले पुण्य भनेर सुम्पिनु भएको हो। हजुर जहाँ जानुहुन्छ म त्यहीँ जान्छु। हजुरले सुख पाउनुहुन्छ, हजुरको सुख नै मेरो सुख हो। हजुरले दुःख भोग्नुहुन्छ भने हजुरको दुःखमा म केही मलमपट्टि लगाउँछु। हजुरको सेवा गर्नको लागि म आदि अङ्गबाट छुटेर बस्न सक्दिनँ स्वामी, यसो नभन्नुहोस् है।
मलाई तिमीले फेरि धर्म सङ्कटमा पार्यौ। आखिर पिताजीले मेरो लागि मात्रै वनवास भन्नुभएको थियो, तिमीहरू मसँगै जान तयार भएर आयो। अब हामीले ढिला गर्नु हुँदैन। आऊ गएर पिताजीको आज्ञा लिएर वनवास जानुपर्छ।
तर स्वामी, म हजुरलाई हात जोड्छु, घरमा गएर तिमी चाहिँ यहीँ बस, म जान्छु वनवास भनेर नभन्नुहोस् है। एक सेकेन्ड पनि हजुरबाट छुटेर म बस्न सक्दिनँ, किनकि हजुर नहुनु भएको कसैलाई मैले चिनेको छैन। यो दरबारमा म को भनेर बसौँ? जसको लागि जीवन सुम्पिएँ त्यही व्यक्ति 14 वर्ष मबाट टाढिनुहुन्छ भने यो संसारमा मैले कहीँ गएर पनि मनलाई शान्ति दिन सक्दिनँ। त्यसैले हजुरको सेवा गर्नको लागि म सदैव हजुरको हेरचाह गर्नका लागि म जान चाहन्छु। मलाई तिमी बस है सीता भनेर नभन्नुहोस् है।
तिमीले यसरी मसँग रोएर आँसु बगाउने काम नगर। आज विवाह गरेर दरबारमा लगेर भित्र्याउन नपाउँदै वनवास जानुपर्ने भएको छ। त्यसमा पनि तिम्रो आँखामा आँसु म कसरी हेर्न सक्छु? अब हामी पिताजीसँग आज्ञा लिनुपर्छ।
सुन्नुहोस् न, हजुरले मलाई दरबारमा छोडेर जाँदा 14-14 वर्ष हजुर वनवासमा जाँदा यो समाजले के भन्लान्? अनि मेरो आत्मा र तपाईँको आत्मा दुई खोलीको बगर भएर हामी कदापि बस्न सक्दैनौँ स्वामी। दुःख सुख जे पर्ला पर्ला, हजुर जहाँ हुनुहुन्छ मेरो लागि त्यही सुख हो। हजुर नै मेरो लागि सर्वस्व हुनुहुन्छ। त्यसैले भित्र गएर तिमी बस भनेर नभन्नुहोला मलाई।
अवश्य म भन्दिनँ।
पिताजी ढोक गरेँ, पिताजी। माताजी हजुरले पनि ढोक गरे। सीता माता पिताजीलाई ढोक गर। नाटक गर्छन् यसका सन्तान।
राम, म यो के देख्दैछु? यो वनवासीको वेशमा तिमीलाई म देख्दैछु राम। यो के गरेको तिमीले राम?
पिताजी, सबैभन्दा पहिला त मलाई दरबारभित्र आउने अनुमति थिएन। अनुमति बिना दरबारमा प्रवेश गरे। सबैभन्दा पहिला माफी चाहन्छु। पिताश्री, हेर्नुहोस् न, हजुरले लेखेर टाँसिदिनु भएछ 14 वर्ष रामलाई वनवास, 14 वर्ष भरतलाई अयोध्याको राज्य। अनि म त हजुरको वचनलाई सिरोपर गरेर वनवासको भेषमा आएको छु पिताश्री, अनुमति बिना हजुरसँग बिदा माग्नको लागि। पिताश्री,
मैले तिमीलाई चाहेर वनवास पठाउन खोजेको होइन राम। म वचनमा हारेको छु राम। म के गरौँ? मेरो लागि त सधैँ तिमी मेरो सामुमा बसिरहे हुन्थ्यो जस्तो लाग्छ राम।
पिताजी, आखिर हजुर अब रोएर केही पनि हुनेवाला छैन। यो हजुरको खुसीको लागि मैले यति गरिरहेको छु। अनि मैले त यति त सोचेको पनि थिइनँ, यो दरबारमा आएर वनवास पठाउनु थियो भने लक्ष्मणलाई पहिला नै समाचार दिनुभएको भए त म उता उतै जान्थेँ। आज हेर्नुहोस् त, गाउँ समाजमा पनि यो हँसाउने बाटो हुँदैन थियो। भोलिका दिनमा समाजमा कति कुरा काट्लान् कुन्नी। तर पिताश्री, जे भयो भयो। आमा बाबा जिउँदो भगवान हुनुहुन्छ, त्यसैले म आमा बाबाको आशीर्वाद लिनको लागि आएको छु। समय अत्यन्त छोटो छ, विलम्ब पनि नगरौँ पिताश्री, मात्र बिदा माग्न आएको।
आज तिम्रो साथमा लक्ष्मण पनि जान लागेको रहेछ। म के भनौँ, बोल्ने कुनै शब्द नै छैन। कैकेयी, हे कैकेयी,
किन चिच्याउनु पर्यो फेरि?
अझै पनि तिमीले रामलाई वनवास जानबाट रोक्न सक्छौ कैकेयी?
ल हेर हेर, ल यत्तिकै फुलिया रहेछ यो दारी। राम्रो जति आफैले, नराम्रो झै झगडा हुने जति कैकेयीले। एउटा घर मिलाउन नसक्ने नामर्दा ल्याउने बेलामा तीन तीनवटी बटुल्ने, अनि घर मिलाउन नसक्ने नामर्दा अहिले गल्ती जति कैकेयीलाई औल्याउने। मलाई थाहा छैन केही पनि, कसको हस्ताक्षर छ बाहिर। पठाउने बेलामा आफू पठाउने, अहिले छोरो जाने भयो भनेर कैकेयीलाई दोष दिने, थाहा छैन मलाई केही पनि।
अब केही सुन्नु छैन मैले। सक्छौ भने वनवास नजाऊ राम।
पिताश्री, के भइरहेको छ यो दरबारमा? आज माताजीको र हजुरको झगडा पर्न सुरु भयो। आज यो दरबारमा आउनु नै मेरो गल्ती भएछ। यो दरबारको त म काँडा रहेछु। यो दरबारमा आज म एउटा मात्र धेरै भएछु पिताश्री। म नभए त सबै मिलिहाल्छ नि। अब म वनवास गएपछि हाँसी खुसीसँग बस्नुहोला। 14 वर्ष नै हो, 14 वर्ष बिताएर त म आइहाल्छु नि पिताश्री।
तिमी 14 वर्ष वनवास गएर आउँदा म यो दरबारमा रहन पनि सक्छु, नरहन पनि सक्छु राम। तिमी बिना म एकछिन पनि बस्न सक्दिनँ राम। यो दरबार शून्य हुन्छ राम।
पिताश्री, आखिर यति धेरै रोएर शरीरलाई किन कमजोरी बनाउनुहुन्छ? हेर्नुहोस् त, हजुर त दरबारमा हुनुहुन्छ, अनि म त गएर बस्ने ठाउँ पनि थाहा छैन। जङ्गली जनावरले हमेला गर्छन्, खाने के हो थाहा छैन, यो चिसोमा लाउने वस्त्र थाहा छैन। जङ्गलको यात्रा कति पीडादायक छ। अनि 14 वर्षको लागि जङ्गल पठाउँदा त हाँसी खुसी पठाउनु न पिताश्री। यदि बाघ भालु हात्ती गैँडाले मार्यो भने एउटा छोरो चार भाइ मध्येमा तिनै भाइ जन्मेछन् भनेर मन बुझाउनु होला। अनि यदि जिउँदै फर्के भने त हजुरको यी हातले आँसु पुछेर सेवा गर्छु नि म।
अब यो दरबार नरमाइलो हुन्छ र यो दरबार शून्य हुन्छ र म कसरी बस्छु अब यो दरबारमा?
पिताश्री, नरमाइलो त मलाई पनि त जतिको भएको छ नि। आज सानैदेखि गुरुको साथमा बाहिर बाहिर गए अनि विवाह गरेर हजुरकी बुहारी सीतालाई ल्याएर भित्राउनसम्म त पाइन दरबारमा। अनि आमा बाबाको सेवा गर्ने कति ठुलो चाहना थियो, आज 14 वर्षको लागि त सेवा गर्न पनि पाइन। पिताश्री हेर्नुहोस् त, मलाई हेर्नुहोस् न, मुटुमाथि ढुङ्गा राखेर हाँसेको छु म। जति नरमाइलो त मलाई पनि छ, तर 14 वर्षको समय हजुरलाई केही हुँदैन, हजुर नरुनु होला पिताश्री।
नरुनु त भन्छौ नि राम, तिमीलाई सम्झेर मनमा कालो फुटेर आउँछ राम, मेरो राम।
पिताश्री म पनि रोइदिन्छु हजुर रुनुभयो भने त। मलाई कति गाह्रो भइरहेको छ घर छोडेर जानलाई, हजुरको काख छोडेर जानलाई। अनि अझै पनि हजुर रुनुहुन्छ, मलाई हाँसेर बिदा दिनुहोस् न।
कसरी हाँसु, कसरी भनौँ म तिमी वनवास जाऊ भनेर। अब यो दरबारमा म बस्न सक्दिनँ राम, बस्न सक्दिनँ। नरमाइलो राजै नरमाइलो हो वनवास जानलाई नरमाइलो नरमाइलो राजै नरमाइलो वनवास जानलाई नरमाइलो हो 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 वनवास जानलाई नरमाइलो।
शरीरलाई किन कमजोरी बनाउनुहुन्छ रोएर हजुर?
चौधै वर्ष वनवास हुकुम भयो आज, चौधै वर्ष वनवास हुकुम भयो आज। हो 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 नरो नरो आमा रामको चल्यो वनवास, रामको चल्यो वनवास, रामको चल्यो वनवास। हो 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 नरो नरो आमा रामको चल्यो वनवास। तिमी बिना भयो दरबारमा कसरी बस्छौ राम?
पिताश्री,
मलाई छोडेर वनवास नजाऊ राम।
आखिरी यसरी रोएर कति दिन बिताउनुहुन्छ हजुरले? मलाई कति धेरै गाह्रो भइसक्यो जानलाई। यो राम्रो सङ्केत होइन पिताश्री, यसरी नरुनुहोस्।
नरमाइलो राजै नरमाइलो हो हो वनवास जानलाई नरमाइलो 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 हो वनवास जानलाई नरमाइलो हो वनवास जानलाई नरमाइलो हो
पिताजी
जानलाई।
जम्मा 14 वर्ष त हो नि, म फर्केर आइहाल्छु, नरुनुहोस् है, म आएर हजुरको सेवा गर्नेछु नि।
अझै पनि तिमी बोलेको झझल्को आइरहेको छ र मलाई छोडेर कहाँ गयौ राम, मेरो राम।
पिताश्री, अब मैले दरबार छोडेर जाँदैछु, नरुनुहोस् है।
यो नगर छोडेर गइसक्दा पनि मलाई झझल्को आइरहेको छ राम, मेरो राम।
के भयो महाराज? अब त्यो रामलाई बिर्सिदिनुहोस् न, अब भरत भन्नुहोस् न, भरतलाई सम्झिनुहोस्।
अच्छा, राम वनवास गएदेखि मलाई सास फेर्न पनि गाह्रो भइरहेको छ। यो प्राण जाला जस्तो भइरहेको छ।
केही हुँदैन, रामलाई बिर्सिदिनुहोस्।
कसरी बिर्सु? ए राम, मेरो राम।
के भयो महाराजलाई?
राम, राम, मेरो राम।
लौ न। महाराज, आज वनवास गएको रामलाई सम्झेर संसार छोड्नुभयो। पुच्चोले बढार्नु पर्ने हावाले उडाइदियो। आ जान्छु भित्र दरबारतिर। आज राम राम जपेर वनवास गएका छोरा रामलाई सम्झेर दशरथ भन्ने राजाले पुत्र वियोगमा परेर आज दशरथ भन्ने राजा राम राम श्वास प्रश्वासले रामलाई सम्झेर संसार छोडेर दशरथ भन्ने राजाले आत्मत्याग गरिबक्सियो। रामचन्द्र भगवान जङ्गलपट्टिको सवारी, दशरथ भन्ने राजा रामको चिन्तामा पुत्र वियोग।